यस वर्षको हिउँदयाममा अधिकतम र न्यूनतम तापक्रम सरदरभन्दा बढी हुने आकलन गरिएको छ। साथै वर्षा पनि कम हुने प्रक्षेपण छ। मंसिर 15 गतेदेखि फागुन 16 गतेसम्म हिउँद अवधिको सम्भावित मौसमी अवस्थाको प्रक्षेपण जल तथा मौसम विज्ञान विभागले सार्वजनिक गरेको हो।
यस वर्ष हिउँद अवधिभर सम्भावित मौसमी अवस्थाको प्रक्षेपण जल तथा मौसम विज्ञान विभागले सार्वजनिक गरेको छ। विभागका अनुसार यस वर्षको हिउँदयाम देशका अधिकांश क्षेत्रमा सरदरभन्दा कम पानी पर्नेछ। सुदूरपश्चिम प्रदेशका पूर्वी तथा दक्षिणी भूभाग, कर्णालीका दक्षिणी भूभाग, लुम्बिनीका पश्चिमी भूभाग, बागमतीका दक्षिणी भूभाग, मधेसका उत्तरी भूभाग र कोशी प्रदेशका मध्य तथा पूर्वी भूभागमा सरदरभन्दा कम वर्षा हुने सम्भावना 55 देखि 65% रहेको विभागको प्रक्षेपण छ। यस्तै सुदूरपश्चिम र कर्णाली प्रदेशका मध्य भूभाग, लुम्बिनीका मध्य तथा पूर्वी भूभाग, गण्डकीका पूर्वी भूभाग, बागमतीका मध्य तथा उत्तरी भूभाग, मधेसका दक्षिणी भूभाग र कोशी प्रदेशका केही भूभागमा सरदरभन्दा कम वर्षा हुने सम्भावना 45 देखि 55% छ। देशका बाँकी भूभागमा सरदरभन्दा कम वर्षा हुने सम्भावना 35 देखि 45% रहेको विभागको आकलन छ। अधिकतम र न्यूनतम तापक्रम सरदरभन्दा बढी हुने देखिएको मौसम विज्ञान विभागले सर्वेक्षण गरेको छ। यसैगरी अधिकतम तापक्रम र न्यूनतम तापक्रम देशका अधिकांश भूभागमा सरदरभन्दा बढी हुने आकलन छ। यसको अर्थ यस वर्षको हिउँदयाम सरदरमा न्यानो हुनेछ। यसको अर्थ हिउँदका सबै दिन न्यानो हुन्छन् भनेर बुझ्न नहुने मौसमविदहरूको सुझाव छ। विभागका अनुसार गण्डकी प्रदेशका उत्तरी र दक्षिणी भूभाग, बागमतीका दक्षिणी भूभाग र कोशीका उत्तरी र दक्षिण पश्चिम भूभागमा अधिकतम तापक्रम सरदरभन्दा बढी हुने सम्भावना 55 देखि 65% रहेको छ। यस्तै कर्णाली प्रदेशका उत्तरी भूभाग, लुम्बिनीका उत्तरी भूभाग र कोशी, बागमती र गण्डकी प्रदेशका बाँकी भूभागमा सरदरभन्दा बढी तापक्रम हुने सम्भावना 44 देखि 55 रहेको छ। सुदूरपश्चिम, कर्णाली प्रदेशका दक्षिण पश्चिम भूभाग र लुम्बिनी प्रदेशका पश्चिम भूभागमा अधिकतम तापक्रम सरदरभन्दा बढी हुने सम्भावना 35 देखि 45% रहेको छ। यस्तै न्यूनतम तापक्रम पनि देशभर सरदरभन्दा बढी हुने सम्भावना रहेको विभागले जनाएको छ। सुदूरपश्चिम प्रदेशका उत्तरी र दक्षिण पश्चिम भूभाग, कर्णाली प्रदेशका मध्य तथा उत्तरी भूभाग, लुम्बिनी प्रदेशका अधिकांश भूभाग, बागमती प्रदेशका उत्तर पूर्व र दक्षिण पश्चिम भूभाग, मधेस प्रदेशका अधिकांश भूभाग र कोशी प्रदेशका दक्षिण र उत्तर पश्चिम भूभागमा न्यूनतम तापक्रम सरदरभन्दा बढी हुने सम्भावना 55 देखि 65% रहेको छ। देशका बाँकी भूभागमा सरदरभन्दा बढी हुने सम्भावना 35 देखि 55% रहेको विभागले जनाएको छ। समग्रमा यो हिउँदमा कम वर्षा र न्यूनतम तापक्रम बढी हुने सम्भावना धेरै छ। नेपालमा मंसिर 15 गतेदेखि फागुन 16 सम्मको समयलाई हिउँदयाम मानिन्छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।